हेलो एभ्रिवान, welcome छ नुन चन्द्रा युट्युब च्यानलमा। र आज पनि पानी परेको परेको छ बिहानदेखि। हाम्रो निनिसा चाहिँ पानी परेको हेर्ने रे, हेर्नु आएको पानी ऊ खेल्दैछ धमाधम। मेरो आभोकाडोको बोटो त्यो चाहिँ फलिरहेछ। आज यस्तै पानी परिरहेछ। म चाहिँ आज घर बसेको बेला मसलाहरू पिसेर राखिराख्नु पर्ला भन्दैछु। अनि भयो भने पोर्कको अचार पनि अलिकति बनाउँछु। मेरो छोरी कता गयो? बानाना खानु थालेछ हाम्रो निनिसा चाहिँ खेलेर आएर। बानाना खानुभएको हो? मिठो छैन होला हौ कि मिठो छ? यहाँ मैले चाहिँ यो धनियाँ लिएर आएको छु, अब पिसेर राख्नु पऱ्यो भनेर चाहिँ भुटेर राखेको। जिरा पनि यहाँ भुटेर राखेको छु है। म चाहिँ यहाँ पहिला अब धनियाँ पिसेर राख्छु। धनियाँ पिसेको बेला जिरा पनि अलिकति पिसेर राखौँ भनेर म चाहिँ पिस्दैछु। कहिले काहीँ चाहिन्छ र खासै त खाइँदैन। अब म चाहिँ यहाँ अचारको लागि मसला बनाउँदैछु है। मेथी, जिरा, धनियाँ रेडी गरेको छु अचारको लागि मसला। अनि मैले तोरी र टिमुर चाहिँ मैले अलरेडी पिसेर राखेको छु है, म त्यही युज गर्छु। अनि खोर्सानी पनि मैले अलरेडी पिसेर राखेको छु, म त्यही चलाउँछु है त। मलाई नि यो अचार बनाउनु त प्रपरली रेसिपी त सबै आउँदैन साथीहरू, मैले पनि युट्युबमा हेरेर बनाएकै घरमा खानुको लागि यसो हुन्छ भनेर। अनि यहाँ मासु काटेर पनि रेडी गरेको छु ठिक्क ठिक्कको पिस। अनि मैले यहाँ लाउनुको लागि आफ्नै कौसीबारीको लसुन काटेको छु। अनि म अदुवा चाहिँ लाउँदिनँ, अदुवा खाँदिनँ हामी। ल म पकाउनुलाई रेडी गर्छु है त। लामो मासु है, बेसार, स्वाद अनुसार चाहिँ नुन राख्दैछु है त है। ल साथीहरू, मैले चाहिँ मासु यहाँ झिकिसकेँ है, पकाएर रेडी पारेर रातो रातो भएछ। धेरै ड्राई गऱ्यो भने चाहिँ साह्रो हुन्छ, त्यही भएर मैले रातो रातो पारेर पाकेपछि झिक। अब म यहाँ चाहिँ यो लसुन, अब म यहाँ चाहिँ अघि पिसेको मेरो मसला लाएँ है। टक्क पऱ्यो खोर्सानीको धुलो। मेरो अचार चाहिँ एकदम पिरो हुन्छ है। टिमुरको धुलो पनि लगाइदिएँ मैले अलिकति। तोरी पिसेको नि लगाइदिएँ। हजुर, म पेस्टहरू पकाउँछु एकछिन। अन्त अघि सबै मसलाहरू पनि भुटेर गरेको। अब चाहिँ म यहाँ अघि झिकेर राखेको मासु लगाइदिएर एकछिन भुट्छु है त। ल, मेरो अचार चाहिँ रेडी भयो। मेरो आजको ड्युटी बिहानै छोरालाई स्कुल पठाएर खानाहरू खाएर यहाँ बनाउनु रेडी गरेको। अनि यो अचार चाहिँ म सेलाएपछि मात्रै भाँडामा राख्नु भन्छ। अब प्लेटमा झिकेर राख्छु अनि भरे सेलाएपछि बट्टाहरूमा राख्छु है त। मेरो चाहिँ यहाँ अचार चिसो भएर रेडी भइसक्यो। म चाहिँ यहाँ बट्टामा लाउँछु ल। अब यो अचार चाहिँ म बनाउने उ गर्ने त्यस्तो केही होइन साथीहरू, मैले चाहिँ युट्युबमा हेरेर बनाएको घरमा खानुको लागि। घरमा खानु चाहिन्छ, बाहिर किनेर किन खाने, बनाउनु जानेको कुरो बनाउनु भ्याएको बेला घरमै बनाऊ भनेर। 1 केजी मासुको बनाएको, अघि हेर्दा त यति देखिन्थ्यो, पकाएपछि त थोरै नै हुने रहेछ। हेर्दा नि राम्रो भएको छ है साथीहरू, अचार चाहिँ मिठो भएको छ। मैले चाहिँ रेडी पारेँ है अचार खानुको लागि रेडी पारेँ दुई बट्टा। अब यो अलिकति छ, यो चाहिँ अर्को सानो बट्टा खोजेर लाउँछु। ल साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो है। पोर्कको अचार बनाएँ, मसलाहरू पिसेर राखेँ, त्यतिकै आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। धेरै दिनपछि पानी रहेर अहिले एकछिन बेलुका चाहिँ हामी यहाँ म र बुढो चाहिँ यहाँ कौसीबारी पसेछौँ है। पानी एकछिन रहेर छ, अब फेरि एकछिनमा आउने होला धुरुरु। अनि यहाँ अस्ति तोरी सागहरू उखेलेर यहाँ उ गर्दैको थिएँ, आज फेरि तोरी छर्नुपर्ने है। अनि मेरो यताको तोरीको साग पनि खाने बेला भएको छ है।
अनि त्यहाँ भेन्टा पनि छ, एक दुईवटा टिप्छु। अनि मेरो लट्टे साग चाहिँ यहाँ यस्तो राम्रो भइरहेछ। अब टक्क टिपेर अचार बनाएर खानुपर्छ भोलि पर्सितिर। यहाँ चाहिँ पक्चोय सागको बिउ राख्नुपर्ने, बिरुवा राख्ने। यता चाहिँ अस्तिको मेरो पक्चोय सागहरू छ। यसमा चाहिँ तोरी छर्ने है त। तोरीको बिउ चाहिँ राख्ने आइडिया छ है साथीहरू। ल, तपाईँहरू पनि प्लास्टिकमा राख्दा त कहिले घोचिदिन्छ, फुट्छ, चुहुन्छ है। यस्तो बोतलमा राख्यो भने चाहिँ तोरीको साग यतै बाहिरै लडाइदियो भने पनि भिज्दैन रहेछ। सागर सर चाहिँ त्यहाँ काम गर्नुहुँदैछ। मेरो बोडीले पनि आकाशै पो छोला जस्तो छ त हो। हाम्रो पल्लो घर दाजुको नि उहाँ कौसी खेती छ, ड्रागन फ्रुट बोडीहरू लाउनु भएको छ, काम गर्नुहुँदो रहेछ उहाँ चाहिँ। अब चाहिँ म यहाँ काम गर्छु है त। अलिकति तोरी पनि उखेलेँ, अनि मेरो भ्यान्टा पनि तिनवटा टिप्ने बेला भएको रहेछ, टिपिदिएँ है। अनि म चाहिँ यहाँ अब बस्दै यहाँ टमाटर पनि टिप्नु पऱ्यो, पाकिहालेछ यस्तो पानीमा पनि बिचरा मेरो भ्यान्टाहरू। हरियो पनि टिपिदिनु पर्ला। सबै पटपट्टि पो फुटेछ त, के भएर हो? अहिले कति 120 कि कति पुगेको छ अरे। टमाटर पनि टिपेँ है, भेन्टा पनि टिपेँ, अलिकति साग पनि टिपेँ। अनि म चाहिँ अब यहाँ राख्छु। खनेको 1, 2, 3, 5मा चाहिँ अर्को लट तोरी छर्ने साथीहरू। अब यो तिनवटामा अनि यो दुईटामा चाहिँ अबको लट छर्नुपर्छ। अनि मेरोमा चाहिँ यो माछाको कार्टुनहरूमा लागेको छ, थुप्रो छ। अनि म चाहिँ एकैचोटि छऱ्यो भने त साग एकैचोटि हुन्छ, अनि पालै पालो छर्छु। यो खाने बेला भयो, अब त्यो छर्ने, अनि अर्को उम्रिँदै गर्छ, अर्को खाने बेला हुँदै गर्छ। अचार बनाएको हातमा कपारी खुर्सानी रहेछ, आँखा चिल्लो कन्याएको त आँखैभरि पस्यो कपारी खुर्सानी। मेरो फेरि ड्रागन फ्रुटको भिडियो बनाउँछु ल। योहरू यो पछिल्लो लटको फुलेपछि यिनीहरू होइन, यो फुलेपछि यो त झर्छ कि के हो रा, पहेँलो भइरहेछ त। ए, अस्तिको मेरो ड्रागन फ्रुटको भिडियो बनाएको पनि थुप्रो मन पराइदिनु भएको थियो। अब म यिनीहरू यो फुलेपछि पनि फेरि एकचोटि बनाउँछु। साथीहरू, म तोरी छर्दैछु ल। यसपालि चाहिँ म पातलो छरिदिन्छु। कतिको हुँदो रहेछ अस्ति यहाँ बाक्लो न बाक्लो भएर पानी परेको परेको गरेर झन्डै कुही भयो। तोरी पनि छर्ने काम सक्यो है। ल ल्याऊ, पठाऊ यता, चप्पल लाएर पठाऊ। हेलो, ल मेरो छोरी सुतिरहेछ भनेको त उठेर आउनुभएछ। छोरी पनि काम गर्नु हो। नै साथीहरू, मेरो छोरी चाहिँ खालि सुपरम्यान, स्पाइडरम्यान, सुपरम्यान भएको भेष लगाएको देखिराख्नुहुन्छ होला। खालि उसलाई मन परेर अझै योभन्दा अझै रातो कलरको मन परेर छोड्नै मान्दैन। भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला है त। आजलाई चाहिँ यति नै, बाई बाई।